मादल, बका लगायतका अन्य विभिन्न बाजाहरूलाई बाँध्ने गरिन्छ अथवा बाजाहरू बन्द गर्ने गरिन्छ। यसको आफ्नै प्राकृतिक र नेचुरल अथवा मौलिक रूपमा यसको।
माघे सङ्क्रान्ति, थारू समुदायले माघी पर्व, अन्य विभिन्न समुदायहरूले माघे सङ्क्रान्तिको रूपमा भव्य रूपले आफ्नो परम्परा, आफ्नो मौलिकता र आफ्नो संस्कार अनुसार मनाउने हाम्रो यस समारोह, यसमा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार, सुरक्षाकर्मी र सम्पूर्ण मित्रहरू, सर्वप्रथम म आफ्नो तर्फबाट र नेपाल सरकारको तर्फबाट सम्पूर्ण नेपाली जनसमुदायहरू, नेपाली जनता जो देशभित्र रहनु भएको छ, जो विश्वभरि छरिएर रहनु भएको छ, आज माघे सङ्क्रान्ति पर्व हर्ष र उल्लासपूर्वक मनाइरहनु भएको छ। म यहाँहरू सबैलाई खास गरी यो पर्व चेलीहरूको, छोरीहरूको पर्व, चेलीहरूलाई पूजा गर्ने पर्वको रूपमा मुख्य गरी लिइने हुनाले खास गरी छोरीहरू, चेलीहरूलाई म विशेष आगामी वर्ष सुखद शान्ति र आफ्नो क्षेत्रमा, आफ्नो पारिवारिक जीवनमा सुख र प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण नेपाली जनतामा जस्तो नेपाली समाजको मौलिकता रहेको छ, जसरी नेपाली समाजको विविधता रहेको छ, नेपाली समाजको बहुलता रहेको छ, यो हाम्रो सम्पत्ति हो, हाम्रो पुँजी हो। यसलाई राष्ट्रिय पुँजी र हाम्रो आफ्नो राष्ट्रिय धरोहरको रूपमा सबैले आत्मसात गर्दै सबै नेपाली जनताको सुख, समृद्धि, प्रगति र आपसी सद्भावको पर्व र वर्ष बनोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उपस्थित मित्रहरू, हामी नेपाल राष्ट्र आज आधुनिक नेपाल निर्माण भएको 250 वर्षभन्दा बढी पछिल्लो इतिहास हामीले अध्ययन गर्ने गरेका छौँ। त्यस अगाडि पनि हामीले नेपालमा विभिन्न प्रकारका कहिले राजतन्त्रात्मक, कहिले गणतन्त्रात्मक गर्दा पछिल्लो 1000 वर्षको इतिहास हेर्दा नेपालमा विभिन्न जातिहरू, समुदायहरूको लामो इतिहास श्रृङ्खलादेखि बसोबास रहँदै आएको हामी ऐतिहासिक लिखित तथ्यहरू पाउँछौँ। त्यसै गरी त्यस अगाडिका हाम्रो इतिहास पनि कति लिखित रूपमा, कति कथ्य रूपमा हामीले पाउँछौँ। त्यसरी इतिहास हेर्दा हाम्रो नेपाल परापूर्वकालदेखि नै विविध जाति, विविध संस्कृति, विविध मौलिकताको साथ खास गरी उत्तरतिरको सभ्यता, दक्षिण र पश्चिमतिरका सभ्यताहरूको एउटा सङ्गम स्थलको रूपमा नेपाल रहँदै आएको हामी पाउँछौँ। इतिहासकारहरूले नेपालमा मगर जाति र थारू जातिलाई सबभन्दा प्राचीन जातिको रूपमा अध्ययन गरिने गरेको हामी पाउँछौँ। त्यसै गरी त्यत्तिकै प्राचीन कालदेखि नै विभिन्न जाति समुदायहरू यस भूमिमा बसोबास गर्दै आएको हामीले इतिहासका तथ्यहरू देखेका छौँ। र आजको नेपाल हाम्रो एउटा बहुलतायुक्त नेपाल, विविधतायुक्त नेपाल हामीले विरासतमा पाएका छौँ हाम्रो अग्रजहरूबाट। त्यसैले हामीले यसलाई हाम्रो मौलिकताको रूपमा, हाम्रो विशेषताको रूपमा र यसलाई हाम्रो पुँजीको रूपमा हामीले लिँदै हामी आजको पुस्ताले यसलाई हाम्रो एकताको आधार बनाउने, यसलाई हाम्रो आपसी सद्भावको आधार बनाउने, जति बहुल संस्कृति, जति बहुल जातिहरू छ हामीले देखेका छौँ, त्यसलाई राम्रो ढङ्गले एकाकार गर्दा त्यो समाज असाध्यै भाइब्रेन्ट खालको, असाध्यै गतिशील खालको समाज बनेको हामीले देखेका छौँ। त्यस प्रकारको गतिशील समाज, नेपाली समाज निर्माण गर्नु।
आजको हाम्रो चुनौती पनि र आजको हाम्रो जिम्मेवारी पनि रहेको छ। र हामी इतिहास हेर्छौँ, समकालीन इतिहास, विश्वका इतिहासहरू हेर्छौँ, जहाँको जाति, जहाँको समुदाय, जहाँको जनताले आफ्नो देशको भूगोलभित्र रहेका आफ्ना जनतालाई, त्यहाँको विविधतालाई एकाकार गरेर भइसके, त्यसमा टेकेर हामी भावी पुस्ताले केही थप त्यसलाई समृद्ध गर्नु परे आवश्यक संविधान संशोधन, कानुन संशोधनहरू हुँदै जान्छन्। समाज गतिशील छ, त्यो अनुसार संविधान कानुनहरू परिवर्तन हुन्छन्। तर मूल राजनीतिक र सामाजिक आन्दोलन एक चरण पुरा भइसकेपछि अब हामी आर्थिक समृद्धिको आन्दोलन, आर्थिक विकासको आन्दोलन, हामी देशभित्रै रोजगारी, देशभित्रै हामीले अवसरहरू सिर्जना गर्ने र साँच्चीकै यसरी बीसौँ हजार होइन लाखौँ लाख मगरहरू र अन्य समुदायले देशभित्रै रहेर आफ्नो पर्व परम्परा मान्ने, खुसी हुने वातावरण हामी बनाउन नेपाल सरकार प्रतिबद्ध छ, कटिबद्ध छ। म यो कुरो यहाँहरूसँग राख्न चाहन्छु र अन्ततिर म यहाँहरूसँग के राख्न चाहन्छु भने, विगतमा गणतन्त्रको स्थापनापछि विभिन्न जात जाति समुदायका पहिचानहरू राज्यले स्वीकार गर्यो, त्यो अनुसार।
असमानताहरू सबै, असमानताका खाँचोहरू सबै निमित्यान जाओस्, मेटिने जाओस् भन्ने कामना पनि गर्न चाहन्छौँ र उहाँहरूले त्यसमा महत्त्वपूर्ण पहल कदमी गर्नुहुनेछ, उहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने कामना समेत र अपेक्षा समेत गर्न चाहन्छौँ। यसपटकको मन्त्री परिषदमा दुई दुईजना मगर महिला चेलीहरू माननीय मन्त्री बन्न सफल हुनुभएको छ। त्यो मगर समुदाय लगायत नेपालका आधा आकाश ढाक्ने सम्पूर्ण महिला दिदीबहिनीहरूको जुन यो शिर उच्च बनाउने काम भएको छ, पक्कै पनि उहाँहरूले नेपालमा रहेका महिला लगायत उत्पीडित समुदायको पक्षमा आवाज उठाउनेछ। त्यो कामना स्वरूप आज मगर समुदायको तर्फबाट हामीले सामूहिक रूपमा उहाँहरूलाई सम्मान स्वरूप हामीले उहाँहरूलाई सम्मान गरिरहेका छौँ। सम्मान उहाँले ग्रहण गरिरहनु भएको छ। माननीय मन्त्री बिना मगरज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु ग्रहण गरिदिनु भएकोमा। त्यस्तै गरेर माननीय मन्त्री थम्माया थापा मगरज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँलाई सँगसँगै हामीले मायाको चिन्ह पनि प्रदान गरेका छौँ। नृत्यको लागि तयारी अवस्थामा यो स्टेजको दाहिनेपट्टि साइडमा आएर बस्दिनु म हार्दिक अनुरोध गर्दै माननीय मन्त्रीज्यूलाई म शुभकामना सन्देशको लागि म हार्दिक अनुरोध गर्छु।
माघे सङ्क्रान्ति 2075 को अवसरमा नेपाल मगर सङ्घद्वारा आयोजित यस कार्यक्रमका अध्यक्ष महोदय, मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण विशेष विशिष्ट अतिथिज्यूहरू, मगर सङ्घका सम्पूर्ण केन्द्रीय कमिटीका सदस्यज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार मित्रहरू र आजको यस कार्यक्रममा हर्षोल्लासको साथ माघे सङ्क्रान्ति मनाउनको लागि शुभकामना आदान प्रदान गर्नको लागि पाल्नुभएका आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, माघे।
म आज कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक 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 अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको स्वास्थ्य प्रतिकूलताका कारणले गर्दाखेरि हामीलाई सम्बोधन गर्न माननीय उप प्रधानमन्त्री तथा रक्षा मन्त्री माननीय ईश्वर पोखरेलज्यू हाम्रो बिचमा पाउनुभएको छ। आजको पाहुनाको प्रमुख पाहुनाको रूपमा उहाँलाई खादा र ब्याज लगाइदिन म अनुरोध गर्दै म आज कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। सँगसँगै मलाई उहाँलाई फेटा लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आज कार्यक्रमको प्रमुख अतिथि तथा रक्षा मन्त्री ईश्वर पोखरेलज्यूले त्यसपछि उहाँले अगाडि गएर हाम्रो प्रमुख अतिथि लगायतका हाम्रा पाहुनाहरूलाई टीका लगाइदिने र चेली पुज्ने जुन चलन छ, आज मगरहरूले काठमाडौँ उपत्यका मात्र नभएर पूर्वदेखि पश्चिमसम्म अथवा अहिले जुन यो घोषणा गरेको 1 नम्बर प्रदेशदेखि 7 नम्बर प्रदेशसम्म सबै प्रदेशमा, सबै जिल्लाहरूमा र मगरहरूको सघन बस्ती भएका सबै गाउँ नगरपालिकाहरूमा र मगरको घर घरमा आज माघे सङ्क्रान्ति पर्व माफ गर्नुहोला, लुकमेल समाजका तर्फबाट भूमि नाच प्रस्तुत गरिदिनु न म अगाडि आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो सँगसँगै यहाँ चेली पूजा पनि निरन्तर चल्नेछ र यो नाच पनि हाम्रो यहाँ अगाडि सँगसँगै चल्ने यहाँलाई जानकारी गराउन चाहन्छु। नाचलाई, यो भूमिया नाचलाई छोटो रूपमा प्रस्तुत गरिदिनु न म लुकमेल समाजका साथीहरूलाई म हार्दिक।
सहित यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। पक्कै पनि यो घुमिया नाच 18 मगरा क्षेत्रमा का मगर लगायतका त्यहाँका सम्पूर्ण जात जातिहरूले नाच्ने नाच हो।
विभिन्न जात जातिको आफ्नै मौलिक संस्कृति छ, मौलिक वेशभूषा छ। त्यसमध्येमा पनि हाम्रो यस नेपालका आदिवासी जन मगर समुदायको यो हाम्रो सबैभन्दा ठुलो चाड भएको पनि हामीले यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। र हामीले यो संस्कृति चाहिँ विभिन्न मौलिक संस्कृति झल्कने खालको सांस्कृतिक आइटमहरू हामी पेश गर्न चाहन्छौँ। मनोरञ्जन गर्नुहुनेछ।
हेलो, गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि म माननीय सांसद दलबहादुर राणा मगरज्यू, जो पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनुको लागि म संविधान सभाका पूर्व अध्यक्ष तथा पूर्व सभामुख वर्तमान माननीय सांसद अन्सारी घरती मगरज्यूलाई यसै गरी आसन ग्रहण गरिदिनुको लागि म नेपाल लोकतान्त्रिक मगर सङ्घको प्रतिनिधि पूर्व माननीय लीला मगरज्यूलाई पनि म आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल राष्ट्रिय मगर सङ्घका प्रतिनिधि तथा महासचिव बिचु राणा मगरज्यूलाई पनि म यसरी आसन ग्रहण गरिदिनु हुन लागि म नेपालको संयुक्त रूपमा यो सन्देश सम्वादको रूपमा माघे सङ्क्रान्ति चाडको यो ब्यानर चाहिँ उड्दैछ, पक्कै पनि यो माथि पुग्नेछ। यो उहाँलाई धेरै धेरै धन्यवाद, सबैलाई जोरदार ताली बजाइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। माननीय मन्त्रीज्यूहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अब यसपछि म हाम्रो आजको प्रमुख अतिथि सम्माननीय ज्यूबाट हामीले माननीय मन्त्रीज्यूलाई सम्मान गर्ने हामीले जमर्को गरेका थियौँ, तर माननीय मन्त्रीज्यू यो अगाडि नै निस्किनु पर्ने भएको हुनाले पछि फेरि हामीले प्रमुख अतिथिबाट हामीले सम्मान गर्ने नै छौँ। त्यस कारणले गर्दाखेरि म माननीय ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्री माननीय वर्षमान पुन मगरज्यूलाई नेपाल मगर सङ्घ र विश्वभरि बसोबास गर्ने सम्पूर्ण मगरहरूको तर्फबाट उहाँ क्याबिनेट मन्त्री हुन सफल हुनुभएकोमा उहाँलाई बधाई स्वरूप यो माघे सङ्क्रान्तिको यो शुभकामना स्वरूप उहाँलाई बधाई स्वरूप हामीले सम्मान पत्र प्रदान गरिदिनु हुन म मगर सङ्घ केन्द्रीय समितिका श्रद्धेय अध्यक्षज्यूलाई म हार्दिक।